नमस्ते, म पुनम श्रेष्ठ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत एकाइ 11 मा रहेको समूह पाठको समूहको संयोजन यानि कि युनियन अफ सेटको बारेमा सिक्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हामी युनियन अफ सेट सिक्न गइरहेका छौँ र यो युनियन अफ सेटमा पनि हामीले अघिल्लो पटक गर्दाखेरि दुईटा सबसेटहरूबाट गरेको थियौँ भने अब चाहिँ हामी तीनटा सेटहरू हुँदा चाहिँ कसरी चाहिँ त्यसको भेन डायग्राम कसरी बनाउने र युनियन संयोजन पनि कसरी पत्ता लगाउने त्यो सिक्न गइरहेका छौँ। ल अब म एउटा इक्जाम्पलबाट सुरु गर्छु। यो इक्जाम्पल नम्बर 1 मा यदि यहाँनिर यो क्वेसनमा यु भनेर यु को इलिमेन्ट्स यानि कि युनिभर्सल सेट र त्यसरी सेट ए को यो इलिमेन्ट्स, बी को यो इलिमेन्ट र सी को यो इलिमेन्ट, यसमा ए बी सी मा जति पनि इलिमेन्ट्सहरू छ त्यो सबै युमा पर्दछ। त्यसो भएर यो यु चाहिँ युनिभर्सल सेट हो र यो तीनटा सेटहरू चाहिँ सबसेटहरू हुन्। अब यो तीनटा सेटहरू हुँदा हामीले कसरी चाहिँ A union B union C पत्ता लगाउने र साथसाथै हामीले प्रमाणित प्रुफ पनि कसरी गर्ने त, त्यो नयाँ कुराहरू हामी सिक्छौँ र साथसाथै यो तीनटा सेटको भेन डायग्राम कस्तो बन्दछ त्यो पनि सिक्दछौँ। अब यो भयो क्वेसन। अब यो क्वेसन अनुसार चाहिँ यदि तपाईहरूलाई जस्तो A union B union C equals to A union B union C चाहिँ पत्ता लगाउनु छ र यो दुईटा सेट चाहिँ बराबर छ भनेर देखाउनु पनि छ भने चाहिँ कसरी गर्ने त, यो नयाँ कुरा सिक्छौँ आज हामी। यो लिउँ, यसमा ए युनियन बी अनि फेरि युनियन सी। अब यो चाहिँ हामी एकैचोटि गर्दछौँ। पहिला यो ए छ यहाँनिर, सो ए को चाहिँ इलिमेन्ट्सहरू लेखौँ, युनियन अब बी को। अब यसमा ए युनियन बी, यसमा चाहिँ यहाँनिर ब्राकेट छ अगाडि, त्यही भएर हामीले पनि यहाँ ब्राकेट दिउँ। कर्ली ब्राकेट यहाँ पहिल्यै गइसकेको छ, त्यही भएर अब चाहिँ हामी यहाँ स्क्वायर ब्राकेट दिन्छौँ, जसको मतलब हो पहिला ए युनियन बी चाहिँ हामीले पहिला निकाल्नुपर्छ। अब सी को इलिमेन्ट्सहरू लेखौँ र यसरी चाहिँ हामीले ए को इलिमेन्ट, बी को इलिमेन्ट र सी को इलिमेन्ट लेखिसक्यौँ। अब यहाँनिर पहिला स्क्वायर ब्राकेट भएको भएर चाहिँ पहिला ए युनियन बी को चाहिँ हामी इलिमेन्ट्सहरू पत्ता लगाउँछौँ। ए युनियन बी को इलिमेन्ट्सहरू युनियन भन्ने बित्तिकै हामीले सबै इलिमेन्ट्सहरू नदोहोऱ्याइकन क्रमबद्ध तरिकाले चाहिँ लेख्नुपर्छ र त्यो लेख्दाखेरि र 11 हुन आउँछ। र अब सी को चाहिँ जे छ त्यही सार्दिउँ। अब चाहिँ हामीले यो A union B union C अब यो लेख्दाखेरि चाहिँ यसको आन्सर चाहिँ के आउँछ त? अब यो फेरि यो ए युनियन बी हामीले यहाँनिर पत्ता लगायौँ, अब युनियन सी छ, अब यसको पनि हामीले सबै एलिमेन्ट्सहरू नदोहोऱ्याइकन लेख्दाखेरि यसको आन्सर चाहिँ हुन आउँछ यो। त्यसरी नै अब हामीले चाहिँ ए युनियन अब बी युनियन सी त्यो पनि पत्ता लगाउँछौँ। अब यसमा ए छ, त्यसपछि यो बी युनियन सीमा ब्राकेट छ, त्यसो भएर हामीले ए को इलिमेन्ट जस्तो अघि लेखेको छौँ हो त्यसरी नै ए को मात्र इलिमेन्ट्सहरू लेख्छौँ। ए को इलिमेन्ट्स भनेको 1 3 5 7 9 र 11, त्यसरी यहाँनिर युनियन। अब यहाँ अलरेडी त्यहाँनिर ब्राकेट भएको भएर अब हामीले यहाँ अर्को बिग ब्राकेट दिन्छौँ, त्यसपछि फेरि कर्ली ब्राकेट अनि बी को इलिमेन्ट्सहरू। अब हाम्रो यहाँ बिग ब्राकेट भएको ठाउँमा चाहिँ पहिला बिग ब्राकेटको सल्भ गरौँ हामीले। यो अगाडिको एलिमेन्टलाई चाहिँ हामीले जे छ त्यही सार्छौँ, युनियन। अब यो दुईटामा युनियन लेख्दाखेरि हामीले सबै एलिमेन्ट्सहरू लेख्छौँ तर नदोहोऱ्याइकन। यो भयो बी युनियन सी को सबै एलिमेन्ट्सहरू। अब चाहिँ हामीले ए युनियन अब बी युनियन सी को एलिमेन्ट्सहरू लेख्छौँ। अब यो लेख्दाखेरि अब हामीले सबै एलिमेन्ट्सहरू क्रमबद्ध तरिकाले चाहिँ लेखौँ। अब यसको एलिमेन्ट्सहरू यो भयो। अब यो एलिमेन्ट र अगाडिको हामीले जुन पत्ता लगायौँ त्यो एलिमेन्ट चाहिँ उस्ता उस्तै छ कि छैन, बराबर छ कि छैन, ल हेरौँ है त। अब यसमा चाहिँ यो 0 1 2 3 4 5 6 7 8 9 10 11 आएको छ। त्यसरी नै अगाडिकोमा चाहिँ कति आएको छ त हेर्नुहोस् त, अगाडिकोमा पनि 0 1 2 3 4 5 6 7 8 9 10 11 उस्तै आएको छ। त्यही भएर चाहिँ अब यो दुईटा सेटहरू चाहिँ इक्वल भयो। अब यहाँनिर therefore A union B union C is equal to A union B union C। अब यसलाई चाहिँ हामीले इक्वल बनाएर देखायौँ, त्यही भएर यसलाई हामीले प्रुफ्ड भनेर लेख्न सक्छौँ र यही सेटहरूलाई चाहिँ हामीले भेन डायग्राममा पनि देखाउन सक्छौँ। ल अब यसको चाहिँ भेन डायग्राम देखाउँदा, यानि कि भेन चित्र। अब यो भेन चित्रमा हामीले A union B union C यो चाहिँ हामीले देखाउँछौँ। अब यो देखाउनुभन्दा अगाडि चाहिँ यसमा के के इलिमेन्ट्सहरू कमन छ भनेर चाहिँ हामीले हेर्छौँ। अब यो हेर्नको लागि चाहिँ इलिमेन्ट्सहरूमा जाउँ। अब यसमा हेर्नुहोस् त, यो ए मा चाहिँ के के छ त? ए मा 1, 3, 5, 7, 9, 11 छ र बी मा 2, 4, 6, 8, 10। ए र बी मा कुनै कमन छ त? साझा सदस्यहरू केही पनि छैन। अब बी र सीमा हेर्नुहोस् त, बी र सीमा चाहिँ के चाहिँ साझा छ त? यो 6 चाहिँ यसमा पनि छ र सीमा पनि छ। त्यसरी नै ए र सीमा चाहिँ के के छ त? साझा सदस्य भनेको 1 पनि छ र 3 पनि छ। अब यसको चाहिँ हामीले भेन चित्र चाहिँ कसरी बनाउने? अब यसको हामीले भेन चित्र बनाउँदा पहिला चाहिँ ए को सर्कल कोरौँ। ए र बीमा कुनै पनि साझा सदस्यहरू छैन, कमन इलिमेन्ट छैन, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले छुट्टा छुट्टै बनाउँछौँ। यसलाई अब चाहिँ हामीले डिसजोइन्ट भनेर भन्छौँ, जुन चाहिँ हामीले अगाडिको कक्षामा चाहिँ सिकिसकेका छौँ। यसरी अब ए र बीसँग चाहिँ मिल्ने साझा सदस्यहरू चाहिँ केमा छन् त? सीमा छन्। हेर्नुहोस् त, यहाँ एमा भएको 1 सीमा पनि छ, 3 सीमा पनि छ। त्यसरी नै यहाँ बीमा भएको 6 सीमा पनि छ। अब भनेपछि यो एमा भएको सदस्यहरू सीमा पनि रहेछ, बीमा भएको सदस्यहरू चाहिँ सीमा पनि रहेछ। त्यही भएर चाहिँ अब चाहिँ कहाँनिर गएर चाहिँ यो अब ओभरल्यापिङ सेट बन्छ त भन्दा यहाँनिर गएर चाहिँ भनेपछि सीको एउटा एलिमेन्ट एमा पनि पर्दो रहेछ, बीमा पनि पर्दो रहेछ। त्यही भएर हामीले चाहिँ यहाँनिर यसरी खप्टाइदिन्छौँ। यो भयो सी। ए र सीमा पर्ने एलिमेन्टहरू कुन कुन भन्दा 1 हो, त्यसपछि 3 र साथसाथै 11 हो। त्यसरी बी र सीमा पर्ने चाहिँ कुन कुन हो भन्दा बी र सीमा चाहिँ एउटै भएको साझा कमन भनेको 6। अब बाँकी भयो एमा मात्र भएको कुन कुन, बीमा मात्र भएको कुन कुन एलिमेन्ट र सीमा मात्र भएको कुन कुन एलिमेन्ट चाहिँ हामीले चाहिँ अब यो ए, बी र सीमा चाहिँ गएर लेख्छौँ। एमा मात्र भएको भनेको 5, 7 र 9, त्यसरी बीमा मात्र भएको भनेको 2, 4, 8 र 10, त्यसरी सीमा मात्र भएको भनेको 0। अब यो सबै एलिमेन्ट्सहरू यो सबै यू भित्र पर्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले यसरी रेक्ट्याङ्गुलर बक्स बनाएर चाहिँ युनिभर्सल सेटको सबसेट हो भनेर चाहिँ यसरी देखाउँदछौँ। अब यो सबै युनिभर्सल हो, त्यही भएर यसलाई चाहिँ हामीले यू भनेर चाहिँ डिनोट गर्छौँ। अब यो भयो दुईटा एलिमेन्ट्सहरू चाहिँ एक आपसमा चाहिँ पुरै डिसजोइन्ट भएको र एउटा मात्र ओभरल्यापिङ भएको। अब सबै चाहिँ एकअर्कासँग चाहिँ ओभरल्यापिङ भएको, यानि कि साझा सदस्य चाहिँ तिनटैमा भएको चाहिँ हामीले कसरी गर्ने त, त्यो पनि एउटा इक्जाम्पल हामीले गर्छौँ। र इक्जाम्पल नम्बर 2 मा पनि यो भयो यो सेटहरूको इलिमेन्ट, you को इलिमेन्ट, एक्स सेटको इलिमेन्ट, वाई को र जेड को इलिमेन्ट। र यसबाट चाहिँ हामीले अब खोजौँ X union Y union Z। अब यो चाहिँ हामीले फाइन्ड गरौँ X union Y union Z। अब यहाँ कुनै पनि ब्राकेट दिएको छैन, त्यही भएर यसलाई चाहिँ हामीले एकैचोटि गर्न सक्छौँ। अब यो एकैचोटि चाहिँ कसरी गर्ने त भन्दा यहाँ पहिला एक्स छ, त्यही भएर एक्स को चाहिँ इलिमेन्ट्सहरू लेखौँ हामीले। र एक्स को इलिमेन्टहरू भनेको 3, 4, 5, 6 र 7। त्यसपछि वाई को इलिमेन्ट लेखौँ 2, 4, 6, 7, 8 र 10, अनि फेरि युनियन, अनि फेरि जेड को एलिमेन्ट्स 2, 3, 4, 6 र 12। अब हामीले यो दिएको सेटलाई चाहिँ क्रमबद्ध तरिकाले लेख्दाखेरि यसको अब युनियन के हुन्छ त? अब हामीले सबै एलिमेन्ट्सहरू चाहिँ क्रमबद्ध तरिकाले र नदोहोऱ्याइकन लेख्नुपर्छ र नदोहोऱ्याइकन लेख्दाखेरि यसको एलिमेन्ट हुन जान्छ 2, 3, 4, 5, 6, 7, 8, 10 र 12। यसमा कुनै पनि एलिमेन्टहरू दोहोरिएको पनि छैन र जिगज्याग पनि छैन, यो क्रमबद्ध तरिकाले मिलेको छ। अब यसलाई नै फेरि हामीले चाहिँ भेन डायग्राममा, भेन चित्रमा बनाउँदा चाहिँ कस्तो बन्छ त? अब Venn diagram of X union Y union Z। अब चाहिँ हामीले यो कस्तो बनाउँछौँ त? तिनैवटामा भएको भनेको साझा सदस्य भनेको कुन हो त? यसमा साझा भनेको एउटा 4, हेर्नुहोस् त तिनटैमा 4 छ, त्यसपछि भनेको 6, तिनटैमा 6 छ। यो भयो यो तिनटै सेटको साझा एलिमेन्ट यानि कि कमन एलिमेन्ट। त्यसरी नै वाई र जेडमा चाहिँ के के छ त कमन? यता पनि 2 छ, यता पनि 2 छ। त्यसरी नै अब त्यो यो 2 बाहेक अरू त कुनै पनि साझा छैन। त्यसरी नै एक्स र वाईमा भएको भनेको 7 र 8, त्यसपछि एक्स र जेडमा भएको साझा कमन यानि कि कमन एलिमेन्ट भनेको 3 र 3। यसकै आधारमा हामीले भेन डायग्राम बनाउँछौँ र यो भेन डायग्राममा चाहिँ सबै सेटमा चाहिँ एक आपसमा चाहिँ कमन एलिमेन्टहरू भएको भएर यसको भेन डायग्राम चाहिँ कस्तो हुन्छ ल हेरौँ है त। अब यसमा एक अर्कामा ओभरल्याप छ, यो कमन एलिमेन्ट्सहरू छ, त्यही भएर यसको यो तिनटै फिगर चाहिँ यस्तो हुन्छ। यो भयो एक्स, यो वाई र यो जेड। अब यसमा हामीले यो बिचमा तिनटैमा भएको कमन एलिमेन्ट चाहिँ हामीले यहाँ बिचमा लेख्छौँ, किनभने यो पार्ट भनेको एक्सले पनि ओगटेको छ, वाईले पनि ओगटेको छ र त्यसरी नै यहाँ माथिबाट हेर्नुहोस् त जेडले पनि ओगटेको छ। यो पार्ट चाहिँ हेर्नुहोस् यता, यो एक्सले पनि ओगटेको छ, त्यसरी वाईले पनि ओगटेको छ र साथसाथै जेडले पनि ओगटेको छ। त्यही भएर यो पार्ट चाहिँ हामीले कमन लेख्छौँ। तिनटैमा भएको कमन एलिमेन्ट्स चाहिँ हामीले यसमा लेख्छौँ। अब यो तिनटैमा भएको कमन एलिमेन्ट्स भनेको चाहिँ हेर्नुहोस् त, यहाँ तिनटैमा भएको कमन एलिमेन्ट भनेको 4 4 4 र 6 6 6। अब त्यो चाहिँ यो चाहिँ हामीले यहाँ बिचमा लेख्छौँ, यहाँ 4 र 6। त्यसरी नै अब यो पार्ट भनेको चाहिँ यो एक्सले पनि ओगटेको छ र साथसाथै यहाँ जेडले पनि ओगटेको छ। अब यो यहाँ बिचमा चाहिँ हामीले एक्स र वाई दुइटै पर्ने चाहिँ हामीले लेख्छौँ। अब एक्स र वाईमा भएको कमन एलिमेन्ट चाहिँ कुन हो भन्दा चाहिँ 3 हो, त्यस भएर हामीले यहाँ 3 भनेर लेख्छौँ। त्यसरी नै अब यो पार्ट भनेको वाईले पनि ओगटेको छ र जेडले पनि, त्यही भएर यसमा चाहिँ हामीले वाई र जेडको मात्र कमन एलिमेन्ट लेख्छौँ र वाई र जेडको कमन एलिमेन्ट भनेको चाहिँ के हो भन्दा वाई र जेडको कमन एलिमेन्ट 2 हो। र साथसाथै यो पार्ट भनेको एक्सले पनि ओगटेको छ र वाईले पनि ओगटेको छ। अब यो पार्टमा चाहिँ एक्स र वाईको कमन एलिमेन्ट लेख्छौँ। एक्स र वाईको कमन एलिमेन्ट भनेको 7 हो, त्यही भएर हामीले यहाँ 7 लेख्छौँ। अब यो बाहेक यो सबै भनेको कमन एलिमेन्ट्सलाई हामीले यसरी लेख्यौँ। अब यो बाहेक एक्समा मात्र भएको एलिमेन्ट भनेको 5 हो, त्यही भएर हामीले यहाँ बाहिर चाहिँ 5 भनेर लेख्छौँ। त्यसरी नै वाईमा मात्र भएको एलिमेन्ट्स भनेको चाहिँ 8 र 10 हो, त्यही भएर हामीले यहाँ 8 र 10 लेख्छौँ। र साथसाथै जेडमा मात्र बाँकी भएको अब एलिमेन्ट भनेको चाहिँ 12, त्यही भएर हामीले चाहिँ यहाँ 12 लेखिदिन्छौँ। अब यो सबै एक्स वाई जेड यो सबै चाहिँ सबसेट हो। अब यसमा युनिभर्सल सेट पनि त छ, त्यही भएर चाहिँ अब हामीले यो तिनवटा सर्कललाई चाहिँ एउटा यसरी लेख्छौँ। अब यो सबै चाहिँ युनिभर्सल युभित्र पर्छ, त्यही भएर यो चाहिँ युनिभर्सल सेट भयो। अब यो एक्स वाई जेड बाहेक एक दुईटा अरू एलिमेन्ट्सहरू पनि बाँकी छन् जुन चाहिँ एक्स वाई जेड भित्र पर्दैन हो, त्यो चाहिँ हामीले सबै बाहिर लेखिदिन्छौँ यसरी 1 9 र 11, जुन चाहिँ युनिभर्सल सेटभित्रै पर्यो र साथसाथै एक्स वाई जेडको एलिमेन्ट्सहरू पनि युनिभर्सल सेटभित्रै पर्यो। अब यसलाई हामीले छाया दिनु पर्यो भने चाहिँ कसरी दिने भन्दा अब यो एक्स युनियन वाई युनियनको एलिमेन्ट्सहरू के के आएको छ त्यो पहिला हेरौँ। अब X union Y union जेडको एलिमेन्ट्सहरू यो सबै आएको छ। अब यो 2 3 4 6 7 8 10 12 यो एलिमेन्ट्सहरू कता कता छ त त्यो पहिला पत्ता लगाउँ। अब हेर्नुहोस् त 2 3 4 5 6 7 8 10 12 यो सबै यो तिनवटा सर्कलभित्र छ। त्यही भएर जब हामीले यसलाई रेखा लगाउनु पर्यो भने चाहिँ यसरी छाया दिनु पर्यो भने यसरी चाहिँ रेखा लगाउन पनि सक्छौँ अथवा कलरले चाहिँ हामीले मजाले रङ पनि भर्न सक्छौँ, रङ भरेर छाया देखाउन पनि सक्छौँ। अब यो भयो आज एउटा डिसजोइन्ट सेट भयो भने कसरी भेन डायग्राम बनाउने र अर्को चाहिँ ओभरल्यापिङ सेट कमन छ भने कसरी चाहिँ भेन डायग्राम बनाउने भनेर यो आज सिक्यौँ। र म अब तपाईहरुलाई एउटा होमवर्क पनि दिन चाहन्छु। यो छ तपाईहरुको यो तिनटा क्वेसन एज अ होमवर्क। र यो प्रश्न नम्बर 1 मा चाहिँ तपाईहरुले खालि भेन डायग्राममा चाहिँ छाया पारेर मात्र देखाउनु पर्ने छ। र क्वेसन नम्बर 2 मा, प्रश्न नम्बर 2 मा चाहिँ तपाईहरुले M union N union Q पत्ता लगाई त्यसलाई भेन चित्रमा देखाउनुहोस्। र प्रश्न नम्बर 3, क्वेसन नम्बर 3 मा चाहिँ यो दुईटा दिएको सेटहरू चाहिँ एक आपसमा इक्वल छ कि छैन भनेर चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ। र आशा छ यो प्रश्नहरू तपाईहरुले इजिली सजिलै समाधान गर्नुहुन्छ। र केही जिज्ञासा अथवा के समस्या भएमा चाहिँ तपाईहरुले हाम्रो इमेल आइडीमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।